नमस्कार। वाहिजो अनलाइन कविता वाचन प्रतियोगिता 2082 सम्पन्न। झापा वाहिजो नेपालद्वारा आयोजित वाहिजो अनलाइन कविता वाचन प्रतियोगिता 2082 सफलतापूर्वक सम्पन्न भएको छ। सामाजिक सञ्जाल मार्फत प्रसारण गरिएको उक्त प्रतियोगितामा देशभरका 28 जना कविहरूले सहभागिता जनाएका थिए। साहित्यिक चेतना, सामाजिक प्रश्न र समसामयिक विषयलाई केन्द्रमा राखेर वाचन गरिएका कविताहरूले दर्शक तथा श्रोताको मन छोएको देखिन्थ्यो। प्रतियोगितामा निर्णायक मण्डलको मूल्याङ्कनका आधारमा विभिन्न शीर्षकमा पुरस्कार प्रदान गरिएको आयोजक समितिले जनाएको छ। प्रतियोगितामा लेकाली कान्छा मुक्कुम प्रथम, प्रीति राणा मगर दोस्रो, सरोज विश्वकर्मा तेस्रो तथा राज लिम्बू, विनिता लिम्बू र दिलीप राई सागर सान्त्वना पुरस्कारका विजेता घोषित भएका थिए। यस प्रतियोगिताले स्थापित सर्जकहरूसँगै उदाउँदा प्रतिभालाई पनि एउटै मञ्चमा उभिएका आयोजकको भनाइ छ। यद्यपि सिर्जनाको संसारमा पुरस्कार भन्दा पनि निरन्तर लेखन, आत्ममन्थन र समयसँगको संवाद नै सबैभन्दा ठूलो उपलब्धि भएको अनुभूति सहभागी सर्जकहरूले व्यक्त गरेका थिए। साहित्यले हार जित भन्दा माथि उठेर समाजको संवेदना बोल्ने माध्यम भएकाले यस्ता कार्यक्रमले अझ पुरस्कृत र परिष्कृत सिर्जनाको बाटो खोल्ने विश्वास लिएको छ। यसै मार्फत साथमा वाहिजो आशाको नाम कविता वाचन गर्न गइरहेको छु। कविताको शीर्षक वाहिजो आशाको नाम। आजको यो कविता प्रतिस्पर्धा होइन, यो त एउटा प्रार्थना हो वाहिजो। आज शब्द होइन, यो प्रार्थना हो वाहिजो। हर्क खाम्बेक्सा जिउको स्वास्थ्य खोज्ने आशाको आवाज हो। जब एउटा स्रष्टा अस्वस्थ हुन्छ, त्यो पीडा शरीरमै सीमित हुँदैन। कविता प्रतिस्पर्धा होइन, यो एउटा प्रार्थना हो वाहिजो। पुरै साहित्य चिन्तित हुन्छ, त्यसैले आज हामीले अनलाइन कविता लेख्यौं। औषधि बन्न नसके पनि साथ बन्न सकौं। कविता प्रतिस्पर्धा होइन, एउटा प्रार्थना हो वाहिजो। आज शब्द बनुन्। स्क्रिन पारी जोडिएका हजारौं आवाजहरू, आज एउटै कुरा भन्छु, तपाई एक्लो हुनुहुन्न। हर्क खाम्बेक्साज्यू, शब्दहरूले तपाईलाई कुर्दैछन्, कविताले तपाईको प्रतीक्षा गरिरहेको छ। कविता प्रतिस्पर्धा होइन, एउटा प्रार्थना हो। आज यो मञ्चमा उभिँदा म पनि त्यही आशाको सानो अंश बनेकी छु। शब्दलाई सेवामा रूपान्तरण गर्ने आदरणीय निर्णायकज्यूहरूलाई नमन र सम्मान। साहित्यलाई मानवताको पक्षमा उभ्याउने आयोजक परिवारलाई हृदयदेखि धन्यवाद। यदि आज शब्दहरूले स्वास्थ्यतर्फ एउटा कदम चालियो भने त्यही नै मेरो वाहिजो हो। साहित्यलाई मानवताको पक्षमा उभ्याउने आयोजक परिवारलाई हृदयदेखि धन्यवाद। यो कदम चालियो भने त्यही नै मेरो वाहिजो हो। यो कविता प्रतिस्पर्धा होइन, एउटा प्रार्थना हो वाहिजो। आजको यिनै शब्द बनुन्। हर्क खाम्बेक्साज्यूको स्वास्थ्य खोज्ने आशाको आवाज हो। कविता प्रतिस्पर्धा होइन, एउटा प्रार्थना हो वाहिजो।
विनिता लिम्बू, माई नगरपालिका, समाजलाई प्रश्न। उहाँ हुनुहुन्छ। मैले तिनजनाको भनिसकेँ, अब माथिको तिनजनाको भन्छु फेरि। तेस्रो स्थान छ सरोज विश्वकर्मा, सङ्क्रान्ति बजार तेह्रथुम, बा तिमी कसरी हाँसेको छौ। दोस्रो स्थानमा हुनुहुन्छ प्रीति राणा मगर, रवि पाँचथर, बाटुली त सर जाने अरे। र अब प्रथम स्थान हुनुहुन्छ लेकाली कान्छा ताप्लेजुङ, लेकाली कान्छा लुकुम ताप्लेजुङ, नयाँ साम्राज्य। ल, सबैप्रति धन्यवाद। मैले अघि पनि तपाईँहरूलाई यो कुरा भने है, जसको नाम आएन उहाँहरूप्रति पनि सम्मान जनाउँदै मलाई यो भूमिका प्रदान गर्नुभएकोमा, यो भूमिका जहिले पनि 100% हुँदैन, कति पर्सेन्ट हामीले निर्वाह गर्न सक्यौँ है। र यो कविको जीवन बचाउनको लागि यो अनलाइन प्रतियोगिता कार्यक्रम गरेर यहाँसम्म यो महत्त्वपूर्ण आर्थिक रूपमा सहयोग गर्ने मित्रहरू र कविता पठाउने कविहरू सबैप्रति हार्दिक सम्मान जनाउँदै म आफ्नो संक्षिप्त मन्तव्य यही शेष गर्छु। नमस्कार, सेवा।
सृजनात्मक कार्यक्रम कार्यहरूलाई चाहिँ अगाडि लैजाने हौसला प्राप्त रहिरहोस् भन्दै अहिलेको समयमा म अतिथि आसन ग्रहणलाई जोड्न गइरहेकी छु। आदरणीय नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ कवि आदरणीय दाजु विराट किराँतीज्यूको उपस्थिति रहेको छ। यहाँलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमको चाहिँ सल्लाहकार पनि उहाँ रहनुभएको मैले भर्खरै जानकारी पाएको छु। कार्यक्रम गीतकार दाई, गीतकार भन्दै थिएँ, कवि पनि भइसक्नु भएछ। मलाई।
धन्यवाद दिँदै आजको यस कार्यक्रम हल उपलब्ध गराउनुहुने हाम्रो यस the लट्टे आर्ट अथवा यो क्याफेलाई पनि हार्दिक धन्यवाद दिँदै हाम्रा यो म्यानेजमेन्टमा सहयोग गर्नुहुने सम्पूर्ण टिमलाई, हाम्रा आदरणीय अग्रजज्यूहरूलाई र हाम्रा आजको कार्यक्रम सञ्चालन गरेर सहयोग गर्नुहुने हाम्रा प्रमुख चोमु शेर्पाज्यूलाई पनि हार्दिक धन्यवाद दिँदै, हाम्रा पत्रकार महोदयलाई हार्दिक धन्यवाद दिँदै जो जो सहभागी हुनुभएको छ उहाँहरूलाई शुभकामना छ। मैले हेरेको एउटा क्लिप मात्र यहाँलाई सुनाउँछु अन्तिममा। हाम्रो गायन क्षेत्रमा अहिले जुन प्रतिस्पर्धा हुन्छ अनलाइनमा, त्यो प्रतिस्पर्धामा हार्नुभएका जजहरूले तिमी सक्दैनौ भनेर छोडिएका दुईटा पात्रको सम्झना जहिले पनि मलाई आइरहन्छ। एउटा पात्र नाम मलाई थाहा छैन, तपाईँहरू चिन्नुहुन्छ होला, जसलाई तपाईँहरू जजले तेरो गीतै ठिक छैन भनेर पठाएको पछि सङ्गीतकार भएछ होइन, मैले नाम लिइनँ होइन, सङ्गीतकार भएछ। उहाँकै सङ्गीत भर्नको निमित्त, उहाँलाई गीत सिकाउनको निमित्त उहाँले होइन प्रयत्न गर्दै गरेको भिडियो आएको थियो है। एउटा अर्को
र विशेष गरी आज हाम्रा शिव 87 वार्ड नम्बर 1 जुन चाहिँ साबिक धरमपुर 9 हामी भनेर जान्दछौँ, त्यसमा चाहिँ एउटा धरमपुर 9 साबिक शिव 87 वार्ड नम्बर 1 मा हुर्केका हाम्रा एकदमै सँगसँगै हामी सँगसँगै एउटा तपाईँहरूलाई जानकारी गराइरहँदाखेरि हाम्रो सहपाठी हर्क खेवाज्यू, जुन उहाँ एकदमै बहुप्रतिभाका धनी हुनुहुन्थ्यो। उहाँ एकदम किशोर अवस्थामा रहँदाखेरि उहाँ धेरै उहाँ खेलकुददेखि लिएर साहित्यदेखि लिएर हरेक कुरामा अब्बल हुनुहुन्थ्यो। तर पछाडि जुन एउटा अभ्यासको क्रममा अथवा जीवन जिउने क्रममा उहाँलाई केही उहाँ रोगहरूबाट अलिकति अप्ठ्यारो अवस्थामा रहनुभयो। त्यसमा हामी दुःख भन्दै आज यो जुन वाहिजो अनलाइन कविता प्रतियोगिता वाचन प्रतियोगिता 2082 मा तमाम स्रष्टाहरूले तमाम सर्जकहरूले भाग लिनुभयो र तपाईँहरूको उत्साहपूर्वक तपाईँहरूको उत्साहजनक सहभागिताले आयोजक समिति एकदमै आयोजक कमिटी एकदमै खुसी भएको।
ब्यानरमा सञ्चालित वाहिजो अनलाइन कविता वाचन प्रतियोगिता 2082 समारोहका सभाध्यक्ष महोदय, विशिष्ट अतिथि जज प्राज्ञ मुनाराज शेर्माज्यू, त्यसै गरिकन कवि हर्क खेवा खाम्बेक्साज्यूको धर्मपत्नी इन्द्रा खेवाज्यू, त्यसै गरिकन यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण साहित्यकार।
सम्पूर्णमा सर्वप्रथम त हाम्रो यस आजको पुरस्कार वितरण कार्यक्रममा हाम्रा आदरणीय आजको प्रमुख अतिथिज्यू, हाम्रा यो निर्णायक मण्डलमा रहनुभएका हाम्रा निर्णायकज्यू, त्यस्तै गरी हाम्रा स्रष्टा हर्क खेवा खाम्बेक्साज्यूको अर्धाङ्गिनीज्यू र सम्पूर्ण हाम्रा उपस्थित महानुभावहरू, हाम्रो यो वाहिजो अनलाइन प्रतियोगिता कार्यक्रम
त्यो प्रिन्ट भएर आएन, त्यो प्रिन्ट भएर आएन।
आएन, लाइनै छैन दमकमा। दुःखको कुरा के भन्नु, यहाँ बोल्नु हुँदैन भने मान्छे आइहाल्छ कि।
अनि त्योदेखि बाहेक अरू त थियो त हौ। अनि।
उहाँलाई भेट्दा चाहिँ कविता वाचन गर्दै नै हुनुहुन्थ्यो। उहाँले आफ्नै गाउँमा गर्नुभएको थियो। पछाडि उहाँ मैले पढाउने क्लासमा पनि आउनु भएको थियो। उहाँको अहिलेको अवस्था चाहिँ सबभन्दा पहिले म उहाँको निम्ति स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। यो विक्रम दाई अनि हाम्रो भवानीजीहरूले धेरै राम्रो काम गर्नुभएको छ। यो एउटा धर्म कमाउने काम गर्नुभएको छ। उहाँहरूलाई म धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो आजको सम्पूर्णलाई शुभकामना छ र धन्यवाद छ। र खुसी लागेको चाहिँ म पहिले दमकमा पत्रकारिता गर्दाखेरि सुमित्रा दिदीहरूको कविता सुन्थ्यौँ। धेरैजना कविहरू धनकुटे कान्छा उहाँको सुनेको र मलाई एउटा खुसी लागेको चाहिँ उहाँहरू अझै चम्किलो हुँदो रहेछ क्या। धनकुटे कान्छा त झन् चम्किलो सुकिलो मुकिलो देखेँ। बा मेरो चस्मा हो कि भर्खरै मैले चस्माको पावर अलिकति फेरेको थिएँ। मास्टरीतिर लागेको हुनाले अलिकति चाहन्छु सेवा।
धेरै धेरै धन्यवाद छ यहाँलाई। म अतिथि प्राज्ञ विराट किराँतीज्यूलाई स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मान्यज्यूहरू सबैलाई अक्षरहरू जोड्दै शब्द सायरम भन्न चाहन्छु। वाहिजो अनलाइन कविता वाचन प्रतियोगिता 2082मा जसले कविता पठाउनु भयो सबैप्रति हामी हाम्रो आयोजकको तर्फबाट सबैलाई बधाई दिन चाहन्छौँ। विशेषतः सबैजना जसले आँट हिम्मतका साथ कविता पठाउनु भयो त्यो हाम्रो लागि सराहनीय, तपाईँहरूलाई बधाई छँदैछ। र उत्कृष्टमा पर्नुहुने साथीहरू, कवि साथीहरूलाई विशेष धन्यवादका साथ बधाई दिन चाहन्छौँ आयोजकको तर्फबाट। कार्यक्रम सभ्य भव्य तरिकाले सम्पन्न गर्नका लागि तपाईँहरूको उपस्थिति छ, तपाईँहरूलाई पनि बधाई दिन चाहन्छौँ। र सबैलाई बधाई दिँदै मेरा यी शब्दहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणलाई नै म जोड्दै अगाडि लैजान्छु। अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि आदरणीय अतिथि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। गोविन्द लगन हुनुहुन्छ शिव शताक्षी साप्ताहिकबाट, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी याङबुङ र केर्खा बन्दबाट प्रतिनिधिको रूपमा हुनुहुन्छ प्रशान्त मगर। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा बहादुर शेर्माज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र गङ्गामाया तामाङज्यू पनि हुनुहुन्छ समाजसेवी, उहाँलाई पनि अतिथि आसन गङ्गा तामाङ अतिथि लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल घेदुङ सङ्घ शिवशताक्षीका नगर अध्यक्ष श्री नवीन तामाङज्यूको उपस्थिति रहेको छ। यहाँलाई पनि हार्दिक अनुरोध गर्दछु अतिथि आसन ग्रहणको लागि। अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। राशि पनि म यहाँहरूमाझ उल्लेख गर्न चाहन्छु। सम्मान पत्रसहित पुरस्कार राशि पनि रहेको छ। राशि सान्त्वना पुरस्कार प्राप्त गर्नुहुनेहरूले प्रत्येक व्यक्तिले 3000 रुपियाँ प्राप्त गर्नुभएको छ। यहाँहरूलाई हार्दिक बधाई भन्दै अब भने तेस्रो स्थान ओगट्न सफल हुनुभएको छ कवि सरोज विश्वकर्मा, यहाँको उपस्थिति रहेको छ भने अगाडि आइदिनु हुनका लागि वाहिजो कविता अनलाइन कविता प्रतियोगिताको दोस्रो स्थान ओगट्न सफल हुनुहुने प्रीति राणा मगर हुनुहुन्छ। प्रीति राणा मगर, लेकाली कान्छा मुकुम हुकुम, यहाँलाई अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै प्रमुख अतिथिजीलाई पुरस्कार वितरणको लागि म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिजी लगायत अतिथिज्यूहरूलाई यो पोइट आइडल सिजन 1 को पनि प्रतिस्पर्धी रहिसक्नु भएको छ उहाँ लेकाली कान्छा हुकुमज्यू। र यो वाही
कवि हर्क खेवा खाम्बेक्साका धर्मपत्नीज्यू लगायत आदरणीय कविज्यूहरू, प्रतियोगी सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू र लाट्टे आर्टका सञ्चालक र सम्पूर्णमा म मुनाराज शेर्मा, कवि विमला तुम्खेवा, कवि मुक्तान थेवाको तर्फबाट हार्दिक नमस्कार। वाहिजो अनलाइन कविता प्रतियोगिता समितिले हामीलाई प्रदान गरेको थियो। दुईजना कविहरू चाहिँ काठमाडौँ बस्नु हुने भएकोले गर्दा उहाँहरूको भौतिक उपस्थिति रहेन। म चाहिँ यहीँको झापाको परेकोले गर्दाखेरि आज यहाँ म आएको छु। अब मैले एकैचोटि नतिजा भन्नुभन्दा पनि म दुई चारवटा कुरा अगाडि राख्छु। हर्क खेवा खाम्बेक्सा भूमिपुत्र, खाम्बेक्सा भन्ने चाहिँ हाम्रो याक्थुङ पानमा आनीपानमा चाहिँ भूमिपुत्र माटोको सन्तान भन्ने हुन्छ। कवि आफैमा एउटा सत्ता हो र आफ्नो राष्ट्रको लागि, आफ्नो भूमिको लागि काम गर्छ।
यो साथी हर्क खेवाको पूर्ण सुस्वास्थ्य लाभको कामना पनि गर्छु। अझै राम्रो भएर आउनेछ। तपाईँले हामीले यो आत्मसात बल टेवा दिएपछि पक्कै पनि उहाँको ऊर्जा प्रेरणा थप हुँदै जानेछ भन्नेमा हामी एकदम निर्धक्क ढुक्क छौँ। म यति भन्दै आजको यो हाम्रो कार्यक्रम गर्नुको मुख्य प्रश्न त के हो भन्दाखेरि हामीले यो उहाँको जीवनलाई सही सार्थक।
को विषयमा भएको प्रगतिको कुराहरू पनि सुनाएर गइसक्नु भएको छ। थोपा थोपा मिलेर सागर बन्छ भने जस्तै जहाँ समाजले र परिवारले राम्रो व्यवहार गरिदिँदा मात्रै पनि बदल्न सकिन्छ, राम्रो अवस्थामा ल्याउन सकिन्छ भन्ने धारणाहरू व्यक्त गरेर बिदा भइसक्नु भएको छ। अब कार्यक्रमलाई सरस्वती अगाडि बढाउन चाहन्छु। कवि धनकुटे कान्छा ज्यूको उपस्थिति रहेको छ। यहाँलाई स्वागत सम्मान समाजसेवी मनिता सुब्बाज्यूको पनि उपस्थिति रहेको छ। यहाँलाई पनि स्वागत सम्मान जनाइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। अबको क्रममा ढिलो नगरिकन हामीले कार्यक्रम अलिकति समयभन्दा अलिकति ढिलै सुरुवात गरेको कारणले गर्दाखेरि पनि सरस्वती कार्यक्रमलाई अगाडि बढाउने जमर्को गरिरहेकी छु। यो वाहिजो खुला अनलाइन कविता प्रतियोगिताको निर्णय सार्वजनिक गरिदिनु हुनका लागि आजको यो कविता प्रतियोगिताको पुरै पूर्ण प्रेम प्यार गर्नेहरूको अभाव हुँदा हुँदै सोच्दैछु, प्रेम र प्यार हुनेहरूको गर्नेहरूको अभाव हुँदा हुँदै सोच्दैछु, मेरो घामको रङ फेर्न इनामेल र कुच्ची छान्दैछु। धन्यवाद। यो कविता मैले वाहिजो कविता सङ्ग्रहबाट वाचन गरेँ। यो कविता सङ्ग्रह एउटा मात्रै भएको कारणले गर्दाखेरि चाहिँ यो उपलब्ध धेरैवटा पुरानो भइसकेको कारणले गर्दाखेरि चाहिँ उपलब्ध नभएको भन्ने जानकारी र कविता वाचन गर्ने व्यक्तित्वहरूलाई हामीले समयमै जानकारी गराउन नसकेको कारण दिलीप सिंह शेर्मा हुनुहुन्छ कोरियाबाट, राज सोडारी हुनुहुन्छ कोरियाबाट नै, लाबुङ आङदेम्बे हुनुहुन्छ कोरियाबाट, भूपी शेर्मा हुनुहुन्छ कोरियाबाट नै, रणहाङ आङदेबे हुनुहुन्छ कोरियाबाट नै, सुरज सम्बाआम्फे हुनुहुन्छ कोरियाबाट नै, सीताराम मगर हुनुहुन्छ, अशोक शेर्मा हुनुहुन्छ, डम्बर शेर्मा हुनुहुन्छ र जलप शेर्मा हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ आयोजकको परिवारको तर्फबाट। यस्तो कार्यक्रमहरूमा जोडिनु भएको छ, यस्तो सुपुण्य कार्यक्रमहरूमा तपाईँहरूले यो कार्यक्रमलाई सार्थक बनाउनु।
महामानवहरू फलहरूका वृक्ष हुन सक्दा रहेछन्। आँपका फलहरू भइफले, लिचीका फलहरू भइफले, तर लापरवाही ढङ्गले मान्छेका भिडहरू तछाड मछाड गर्दै, लुछाचुँडी गर्दै, तानातान र हानाहान गर्दै, कोपर्दै, दार्दै खाइसके।